2021को आम्दानी र खर्च मैले सबैजनालाई सार्वजनिक गर्न गइरहेको छु। त्यसमा मैले आम्दानीतर्फ वडा नम्बर 8को कार्यालयको तर्फबाट 1.5 लाख रुपियाँ थियो। प्रकाश कोइरालाबाट 35,000, केशव गिरीबाट 25,000, रामबहादुर थापाबाट 15,000, तिलकाना साबा वन उपभोक्ता समितिबाट 15,000, शीतलदेवी एग्रो सप्लायर्सबाट 15,000, डोको कटेजबाट 10,000, खैरेनी फाटाबाट सामुदायिक वन उपभोक्ता समितिबाट 10,000, केसी कन्स्ट्रक्सनबाट 10,000, निरज गौतमबाट 11,111, सिकारी मिट मसलाबाट 6,000, बर्दिया एकाडेमीबाट 5,000, शुभकामना एकाडेमीबाट 5,000, भगवती दुध उद्योगबाट 5,000, ग्लोबल दुध उद्योगबाट 5,000, शिवशक्ति साबा ऊबाट 5,000, मयुर साबा वन उपभोक्ता समितिबाट 5,000, मिना कन्स्ट्रक्सनबाट 5,000, किरणराज इन्जिनियरिङबाट 5,000, अमृत कन्स्ट्रक्सनबाट 5,000, विष्णु पौडेलबाट 5,000, मासु खड्का मासु पसलबाट 5,000, मालिका खसी बोका सप्लायर्स 5,000, कृषि सोलुसन 5,000, चन्द्र खत्री 5,000, दैव टेक्नोलोजी 5,000, पाण्डे इट्टा उद्योग 5,000, बागेश्वरी एग्रो ट्रेडर्स 5,000, हजुरको अशोक ओली 5,000, सरस्वती साबा वन उपभोक्ता समितिबाट 2,000, वडा नम्बर 6को कार्यालयबाट 5,000, 7 नम्बर वडाबाट 5,000, 9 नम्बर वडाबाट 5,000, 2 नम्बर वडाबाट 5,000, 4 नम्बर वडाबाट अभिभावकबाट चाहिँ 3350, रिभर क्विन स्कुलबाट 3500, कालिका मन्दिर साबा 40,000, मयुरिया क्लबका भुकु खेलाडीबाट 15,000 गरेर जम्मा आम्दानी चाहिँ हाम्रो 5,09,461 रुपियाँ भएको थियो। यसमा चाहिँ हाम्रो चाहिँ पुरस्कार चाहिँ 1,01,111, द्वितीय पुरस्कार 55,555, म्यान अफ the match चाहिँ 6,000, विधागत पुरस्कार 9,000, प्रचार प्रसार 5,000, प्रमाणपत्र 4,400, इन्धन खर्च चाहिँ 15,000, टी-सर्ट खर्च चाहिँ 25,000, मायाको चिनो 4,000, प्राविधिक खर्च 50,000, साउन्ड सिस्टम 35,000, फिल्ड व्यवस्थापन 20,000, मेडिकल 5,000, पत्रकार 5,000, खेलाडी भाडा 6,000, ब्यानर चाहिँ 59,325, पानी चाहिँ 16,500, चुना 13,500, नास्ता पुरै खेल अवधिभरिको 60,000, अनि बेलुनको 1,500 गरेर जम्मा खर्च हाम्रो चाहिँ
4 लाख।
4,33,891 चाहिँ हाम्रो कुल खर्च भएको थियो। र त्यसमा चाहिँ हामीले।
गर्न लागेको हुँदा यस सार्वजनिक सुनाइका प्रमुख अतिथि वडा अध्यक्ष तेजनाथ पौडेलज्यू, सदस्य कृष्ण कलाज्यू, बुवा रेफ्री सङ्घ अध्यक्ष, मेरो भाइ कोषाध्यक्ष साथी, यहाँ पत्रकार बन्धु सबै खेलाडी साथीहरू सबैलाई मेरो।
विद्यार्थीहरू र खेलाडीहरूकै हितमा र क्लबको स्तर उन्नतिकै लागि त्यो खर्च गरिनेछ, यो विश्वास दिलाउन चाहन्छु। र वडा कार्यालयले पनि, हामीले पनि हाम्रो टिम आइसकेपछि हामीले पनि हरेक वर्ष वडा कार्यालयको बजेटको सीमाभित्र रहेर हामीले बजेट एलोकेट गर्ने गरेका छौँ। अहिले पटक अहिले पनि गरेका छौँ। अहिले एउटा केही अब क्लबका पदाधिकारीहरूको सुझाव अनुसार एउटा समस्या हामी कहाँ के देखिन्थ्यो भने अनत्र खेल्न जाँदा एन्ट्री गर्न पनि गाह्रो, एन्ट्री गर्न गाह्रो, त्यो एन्ट्रीको पैसा कोहीसँग पनि नहुने। अहिले भर्खर कोषाध्यक्षले हाली भनिदिनुहुन्थ्यो बल्ल अहिले यति पटक पैसा जम्मा भयो, नत्र पैसा पनि जम्मा हुन्थेन होइन, उठ्दा पनि उठ्थेन, गाह्रो थियो। त्यसैले हामीले व्यक्तिगत हिसाबले हाल्नु रुपियाँ सधैँ हाल्ने गरेको अहिले 1,75,000 रुपियाँ, 1,75,000 हालेको छ वडाले। र 1,75,000 मध्ये 1.5 लाख रुपियाँ फुटबल खेलको लागि नै वडाले, र त्यो 75,000 भइपरि आउने र कहीँ खेलाडीलाई एन्ट्री गर्न पठाउँदा अथवा त्यसको लागि क्लबले खर्च गरोस् भन्ने हिसाबले 25,000 रुपियाँ थपेर फेरि क्लबको नाममा क्लबमै जाने गरी 25,000 थपेर अहिले अब आगामी सातौँको लागि पनि हिमन्तजीले भने जस्तै गरी सातौँ पटकको खेलको लागि 1,75,000 हालिएको छ। र खेलकुद सामग्रीहरू यो खेलमा पनि हामीले है त्यो भएको हुनाले अहिले चाहिँ हामीले त्यसलाई 1,75,000 बनाएर उतापट्टि खेलकुद सामग्री खरिद भनेर राखेको छैन। त्यो खेलकुद सामग्री खरिद त जसरी निकाल्छ नि त, त्यहाँबाट लिएर आइसकेपछि त्यो हाम्रो पैसा नभएपछि उसले हाम्रो काट्ने कुरो भएन, पालिकाको बल्ल कन्टिन्यू होला भनेर अब पालिकाले सिकाएको हुनाले त्यो गरिएको छ अहिले। यो कुरा जानकारी गराएँ र मैले महसुस गर्छु अरू वडाहरूमा पनि अरू क्लबहरूले पनि।